भन्न त के भन्नु होइन, भन्ने कुराहरू धेरै हुन्छ, तर भनेर मात्र नि के गर्नु के, जब कि सुनिदिने कोही छैन। अनि सुनिदिए पनि भनिदिने कसले, मैले कसलाई भन्ने, कोसँग बोल्ने, म के बोलिरहेको छु मलाई नै थाहा छैन यार। मोबाइल एकदम तात्न थालेछ यार, के भएछ मेरो मोबाइलमा? सागसब्जीहरू हेर त, तर यो चराले खाएको होला हौ, यो सानो सानो टुक्राहरू हुन्छ नि, सब चराले खाइदिएको हो क्या। यो यस्तो बनायो, धनियाँ छ, यो चाहिँ के रहेछ यार, थाहा भएन। यहाँ पनि छ साग। यहाँ मैले के के बेर्ना रोपेको थिएँ, तर बेर्नाहरू खासै आएको छैन। बिउ रोपेको थिएँ बेर्ना भन्छ के भन्छ। अब एकछिन छततिर गएर बस्नु पऱ्यो। बाहिर बिहानको चट्ट हावा फ्रेस हुन्छ नि त, बिहानको फ्रेस हावासँग चाहिँ आफूलाई एक्टिभ बनाउनु पर्छ क्या जहिले। वाह, यस्तो छ यहाँ बाहिरी दृश्य। यो चाहिँ हाई भोल्टेज लाइन हो कि के हो खै। फेरि हाम्रो कम्पनी माथि फेरि रुख बिरुवा पनि उम्रिन्छ, के को रुख हो खै, मस्तको भएर बसिरह, घाँस सास पनि छ, यस्तै छ। वाह, यो चाहिँ बिहानी पख हो है, अर्ली इन the morning. कस्तो दामी देखिरहेछ। यहाँबाट तातो बाफ निस्किरह क्या, अब यो क्यामेरामा त देखिँदैन होला, आँखाले देखिन्छ। यस्तो मजाले तातो बाफ निस्किरहेछ। यहाँबाट चाहिँ बोइलर, हाम्रो तल बोइलर तताएको हुन्छ त्यो कपडा सुकाउनलाई, त्यो बोइलरको तातो बाफ चाहिँ यहाँबाट निस्किने हो है। कस्तो छ हेर न, अलिकति इन्फर्मेटिभ भइदिएको नि। अनि आजको सनराइज चाहिँ खासै हेर्न पाइएला जस्तो छैन, किनकि morning is so cloudy and weather is, I think अब sooner or later there will be rainy day. Yeah, कस्तो मजाले कराएको चरा, what a beautiful place. त्यही नै हो। अब एकछिन चाहिँ यहाँ चट्ट पुसप सुसप हान्नु पर्ला है त, त्यही हो गर्ने। यहाँ क्यामेरालाई ट्याक्कै यहाँ राखिदिन्छु, अनि चप्पल फेरि बवाल छ नि फेरि, पुसप हान्नुलाई चाहिँ यहाँ ठिक होला होइन। म देखेछु कि नै थाहा छैन।